ती त देश भान्न आएका भन्ने कुरा प्रष्टै छ नि त। स्टिङ अपरेसनमा भनिरहेछन् नि। अब मैले त सुरुदेखि नै यही दिन आउँछ भनेर वार्न गराएको, साथीहरू मानेनन्। यो अदालतले गर्ने काम होइन नि त। भोलि मैमाथि आरोप लाग्ला, प्रचण्डबाट धोका भयो, प्रचण्ड पल्टु राम हुन्, स्वार्थका लागि जे पनि गर्छन् भन्ने कुरा चाहिँ नाङ्गै छ। विनोद चौधरी जस्ता के, अब विनोद चौधरी हेर त अरबपति छन्, नक्कली चाउचाउ बेचेर हिँड्छन्। चुचे नक्सालाई पैसामा राख्यौँ, भारतमा भइरहेको चुनाव उसको कुरा हो, हामीले गर्ने निर्णय हाम्रो कुरा हो। तिमीहरू यस्तो काम छोड। अब यो रवि लामिछानेले गरे हो र रवि लामिछानेलाई सिकाएको नै यिनीहरूले हो। बालेन शाह उदायो, त्यहीँबाट उदायो, त्यसको स्रोत त त्यही हो नि त। शेखर त्यहाँ जाने बित्तिकै गठबन्धन नै भाँड्न हो, प्रधानमन्त्री पद नै आदान प्रदान गर्न हो। अब अर्को गठबन्धनको प्रक्रिया सुरु भइसक्यो, भइहाल्यो भनेर निष्कर्ष निकाल्नु चाहिँ अनुचित हुन्छ। माकुनेलाई भइराखेको छैन भने ओलीलाई पनि त भएको छैन होला। यीभन्दा पढेका होइनन् भीमरावल, डक्टरेटै गरेका। यदि बेबी किङसिपमा चाहिँ ज्ञानेन्द्र तयार हुने भने नेपालमा राजतन्त्र जाँदैन, गणतन्त्र आउँदैन, यो भनेको रहेछ। ज्ञानेन्द्रले त्यो कुरा ठाडै अस्वीकार गरेका रहेछन्। त्यो हदमा भारतको यहाँभित्र हस्तक्षेप छ। रवि लामिछाने मात्रै च्याखे भन्ने कुरा त हुँदैन होला। टेको लाउन सिकाएको त काङ्ग्रेसले नि त हो।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि प्रोफेसर डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूबीच संवाद केही हदसम्म बढेको छ। यो बीचमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा मौन हुनुहुन्छ, तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, डाक्टर शेखर कोइराला सहितका नेताहरूको भेटघाट सक्रियता बढेको छ। विशेषतः ओलीको भाषामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्कुटरको लाइसेन्सले उहाँ चाहिँ डोजर चलाउँदै हुनुहुन्छ, टिप्पर चलाउँदै हुनुहुन्छ, त्यसकारण उहाँलाई हटाएर साइजमा राख्ने र कङ्ग्रेस एमालेको सरकार बनाउने भन्ने सन्दर्भमा संवाद अघि बढेका छन् भन्ने कुरा आएको छ। जसरी राजनीतिक परिदृश्यहरू अघि बढेका छन्, यस सन्दर्भमा डाक्टर साहबको विश्लेषण के छ?
यो एकदमै तुच्छ र घिनलाग्दो कुरा हो। यस्तो कुरालाई हामीले हाइलाइट पनि गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने अब यिनीहरूले राजनीतिलाई जसरी खेलोमेलोको विषय बनाए होइन, गठन विघटन, समीकरण ध्रुवीकरण, अब गठबन्धनको नाममा यिनीहरूले जे एउटा ज्वाडेको जस्तो शैलीमा त्यो जड्या ज्वाडेहरू रामनवमी मेला, माघे मेला, औँसी मेला, रामद्वाली मेला गर्छन् नि, त्यस्तै जस्तो लाग्छ मलाई यो। अब यो कुरालाई मेरो विचारमा हाइलाइट गर्नु पनि अनुचित हो। यो आफै कुनै अर्थको कुरा पनि होइन, महत्त्वको कुरा पनि होइन। म चाहिँ यहीँबाट यिनीहरूलाई आह्वान गर्छु कि तिमीहरू यस्तो काम छोड, किनभने मैले डे वानमै भनेको थिएँ, सबभन्दा स्वाभाविक भनेको काङ्ग्रेस एमालेको गठबन्धन हुन्छ। अब तिमीहरू त्यो गठबन्धन बनाउन असफल भएपछि यो स्कुटीवाला आएको। अब यो स्कुटीवाला यति कमजोर अवस्थातिर, यो स्कुटर यति कमजोर भन्ने छ, उसले ग्राभलको बाटोमा हिँड्नुपर्ने छ, तर अब ऊ त स्कुटी नै हो। अब पल्सर चढौँ भने अब 6-7 लाख पर्छ, स्कुटीमै काम चलाउनु पर्ने उसको बाध्यता भयो। त्यसकारणले यी एकदमै तल्लो स्तरका विषयवस्तुहरू हुन्। उनीहरू हामीले भनेको मान्छन् भने उनीहरूले यस्तो काम नगरेको राम्रो। जस्तो अहिले अब साना दलहरूले च्याखे थ्यापे यस्तो के के भन्छन् नि, यो च्याखे पनि यिनीहरूकै कारणबाट पैदा भएको प्रवृत्ति हो। अहिले जसलाई यिनीहरूले स्कुटी भनेका छन् त्यो पनि त एउटा च्याखे नै हो। रवि लामिछाने मात्रै च्याखे भन्ने कुरा त हुँदैन होला। यो च्याखेबाट टेको लाउन सिकाएको त काङ्ग्रेसले नै त हो। हिजो यो काङ्ग्रेस पनि हिजो स्कुटी नै थियो, 28वटा सिट जितेको थियो 72को निर्वाचनमा। त्यसले नै भाले भएर मलाई सबभन्दा धेरै सरकार चलायो। अब यो रवि लामिछानेले गरे हो र रवि लामिछानेलाई सिकाएको नै यिनीहरूले हो। त्यहीबाट चाहिँ हर्क साम्पाङ उदायो, त्यहीबाट रवि अर्को यो बालेन शाह उदायो, त्यहीँबाट उदायो, त्यसको स्रोत त त्यही हो नि त। त्यसकारण उनीहरूमा अलिकति पनि विवेक नैतिकता छ भने, उनीहरू थोरै पनि राजनीतिक प्राणी हुन् भने मेरो सुझाव के हुन्छ भने यस्तो टेन्सन हामीले नदिउँ, यसले हाम्रो चाहिँ दिमाग चाट्छ। अब हामीले पनि केही न केही भन्नै पर्यो। अब यस्तो थाङ्नो कुरामा अब शेखर कोइराला त्यो ओली कहाँ गए, ओलीले प्रचण्डलाई नमस्ते गरे, अनि अर्को जनार्दन शर्मा निराश भयो। यो सबै हालिमुहाली गरेको वर्षमान पुनले हो। अब आउने निर्वाचनमा माओवादी कहाँ जान्छ होला, यस्ता जावा कुराको पछाडि हामीले लागिरहने हो भने त मूल मुद्दा सामाजिक मुद्दाहरूमा नै विचार विमर्श हुँदैन। अब दर्शकहरूको पनि स्वाद अब यस्तै खालको छ होइन, अब भन्नु त नहुने, तर अब भेलु बाजे पनि बित्नुभयो। अब मलाई चाहिँ भेलु बाजेको समाचार सुन्दाखेरि विश्वासै गर्न मन परेन, किनभने जिउँदो मान्छेलाई पनि मार्छन् यहाँ, फलानु मर्यो टुँ भन्छन्, शङ्ख बजाउँछन्। अब भनेपछि शङ्खको पनि सांस्कृतिक महत्त्व के हो बुझ्दा रहन्छन् यिनीहरू। कहाँ चाहिँ कार्टुन बनाउनु पर्ने, कहाँ व्यङ्ग्य हान्नुपर्ने, कहाँ गम्भीर हुनुपर्ने, कहाँ हाँस्नुपर्ने, कहाँ रुनुपर्ने केही नै थाहा नभएपछि त समाजमा त अस्तव्यस्तता आउँछ नि त। र यो अस्तव्यस्तताको स्रोत भनेको चाहिँ यस्तै किसिमको व्यवहार हो, यस्तै किसिमको आचरण हो। अब यो सबै आजको जे राजनीति व्यथिति आइरहेछ यसको सुरुवात भनेको त काङ्ग्रेसबाटै भएको छ नि त। उसले चाहिँ एमालेको पार्टी फुटाएर त्यहाँबाट पैदा भएको माकुने नामको शिखण्डीलाई चाहिँ दुरुपयोग गरेर अर्का घरमा भाँजो हालेर आजको राजनीति ल्याएको नि, यो त एकदम नराम्रो कुरा हो नि त। यस्तो नराम्रो अभ्यास गर्दा के हुन्छ भन्ने कुराको दृष्टान्त कमल थापा छन्। हिजो कमल थापा जे गर्थे आज रवि लामिछानेको भने पनि प्रचण्डको भने पनि भूमिका त्यही हो नि, र त्यसलाई नेपाली जनताले मन पराउँदैनन् भन्ने कुराको दृष्टान्त राप्रपा जस्तो पार्टीले त्यत्रो उपनिर्वाचनमा 500 भोट पाउनु भनेको लज्जास्पद होइन। स्वतन्त्र पार्टी गठन भएको एक वर्ष भएको छैन, बरु उसले 10,000 भोट पायो, कहाँबाट पायो त त्यो 10,000? तिनीहरू स्वतन्त्र पार्टीका कार्यकर्ता हुन् र तिनीहरू, त्यो त यी पार्टीप्रतिको आक्रोश हो नि त्यो त। अब त्यहाँ धरानमा चाहिँ हर्क साम्पाङले चुनाव जितेका छन्, हर्क साम्पाङको चुनाव जित्ने हैसियत हो र त्यो त अर्काहरूले गरेको दुर्व्यवहारको विरुद्धमा धरानका जनताले दिएको चासो हो। ठिकै छ नि त, यी फटालाई दिनुभन्दा ठिकै छ जे त होला भनेर हालिदिएको हो। यहाँ बालेन शाहको कुरा पनि त्यही हो। त यो कहाँबाट आयो त, यसको कोष के हो त भन्दा यो व्यवहार नै यसको कोष हो। यहाँबाट पैदा भएका प्रवृत्तिहरू यिनीहरू हुन्। त्यसकारण यिनीहरू आफूलाई ठुलो दल भन्छन्, म डेमोक्रेट हुँ, म कम्युनिस्ट हुँ भन्छन् भने अहिले पनि सात गाउँ डुबिसकेको छैन, तर उनीहरूले चाहिँ हामी डुब्दैछौँ भन्ने कुरा थाहा पाउनुपर्छ। यस्तो जोक गर्नु हुँदैन।
डाक्टर साहब, यो सात गाउँ नै डुबिसक्यो जस्तो गरेर नेपाली कङ्ग्रेसको भोलिको नेतृत्वको रूपमा हेरिएका डाक्टर शेखर कोइरालाले ओलीसँग पहिले तपाईँ प्रधानमन्त्री हुनुहोस्, त्यस पछाडि म प्रधानमन्त्री मलाई बनाउनुहोस् भनेर प्रस्ताव गर्नुभएको भन्ने कुरा आयो। नेपाली कङ्ग्रेसभित्र संसदीय दलको नेता फेर्ने अथवा फेर्न सक्ने र आफू बन्न सक्ने हैसियत नबनाएर देउवासँग छलफल नगरेर डाक्टर शेखर कोइराला किन यति धेरै चाहिँ केपी ओलीप्रति नतमस्तक हुनुभएको के लाग्छ डाक्टर साहब?
होइन, यो चाहिँ मलाई शेखर कोइरालाको हकमा लाग्दैन, किनभने उहाँ मलाई पनि भेट्न आउनुभएको थियो। अब मलाई भेट्न आउनुको त कुनै अर्थ बन्दैन नि, मेरो केही हैसियत पनि होइन, म दलको कार्यकर्ता पनि होइन, म काङ्ग्रेस पनि होइन, मलाई राजनीतिसँग त्यत्रो लिनु दिनु पनि छैन। तर उहाँ मलाई नै भेट्न आउनुभएको थियो एक वर्ष अगाडि। भनेपछि उहाँ एउटा उदार हृदयको व्यक्ति हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ। किनभने मान्छेले कहिलेकाहीँ अन्डरमाइन पनि गरिन्छ, किनभने अब हाम्रो त नेगेटिभिटी, नेगेटिभ माइन्डेड छौँ नेपालीहरू होइन। अब उनीहरूको पारिवारिक भेटघाट पनि हुनसक्छ, अनौपचारिक भेटघाट पनि हुनसक्छ, नेता हो एकचोटि हलो भनिहालौँ न भन्ने पनि हुनसक्छ। तर अब हामी जान्ने भएर गहिरा गहिरा लखहरू यताबाट काट्छौँ। पहिलो कुरा त यस्तो कुराबाट पनि हामीले अलिकति सचेत हुनुपर्छ भन्न ठान्छु म। अब म कहाँ आउँदाखेरि मैले भनेको थिएँ, फोनमा कुरा भएको थियो, अब डाक्टर साहब म गाडी पठाउनु, अब मेरो त गाडी छैन, गाडी पठाउनु म आउँछु नि भनेको थिएँ मैले। होइन मै आउँछु भन्नुभयो। अब मै आउँछु भनेपछि अब हाम्रो नेपाली परम्परा अनुसार पाहुनालाई किन आएको भन्ने चलन छैन। अब हिजो त पाहुनालाई ईश्वरको दूत मानिन्थ्यो, ठुलो सम्मान गरिन्थ्यो, कति बेला पाहुना आउला भनेर पर्खेर पनि बसिन्थ्यो होइन। किनभने पाहुनो नै एक खालको संवाद सञ्चारको माध्यम पनि हुन्थ्यो गाउँठाउँमा। हिजो सडक थिएन, पत्रपत्रिका थिएनन्, सूचना आदान प्रदानका अरू स्रोतहरू थिएनन्, त्यसकारण पाहुनालाई चाहिँ हामीले भगवान्को स्थानमा राखेका थियौँ। त्यही चाहिँ परिपाटी संस्कारको रूपमा अहिले पनि नेपाली समाजमा छँदैछ। आउनुहोस् भने मैले। अब त्यसपछि उहाँले केही कुराहरू राजनीतिक कुराहरू नै हुने भए, किनभने अब मलाई पनि मान्छेले एउटा राजनीतिक बौद्धिकै रूपमा हेर्छन्।
अब जाँडको तासको लेनदेनको कुरा त त्यस्तो हुने गुन्जाइसै भएन त्यहाँ। अब त्यसपछि केही कुराहरू गरियो, उहाँ त्यहाँबाट जानुभयो। त्यस बेला मलाई थाहा भयो कि उहाँमा चाहिँ सरलता छ। अब त्यो सरलतालाई हामीले कुटिलताको नजरबाट मात्रै हेऱ्यौँ भने त्यो सही एउटा बुझाइ हुँदैन। त्यसकारण पहिलो कुरा त शेखर त्यहाँ जाने बित्तिकै गठबन्धन नै भाँड्न हो, प्रधानमन्त्री पद नै आदान प्रदान गर्न हो, अब अर्को गठबन्धनको प्रक्रिया सुरु भइसक्यो भइहाल्यो भनेर निष्कर्ष निकाल्नु चाहिँ अनुचित हुन्छ। तर यो जुन अहिलेको छटपटाट र विषमता नेपाली काङ्ग्रेसको शिविरमा व्याप्त छ, त्यसको जिम्मेवारी चाहिँ नेपाली काङ्ग्रेसले नै लिनुपर्छ। स्वयं ओलीले, देउपाले पनि भनेको के छ भने, मैले चाहिँ ओलीको फोनसम्म उठाइनँ, प्रचण्ड चिडिनु होला कि भन्ने डरले मैले यस्तो गरेको थिएँ, तर आज मलाई प्रचण्डबाट धोका भयो, यो कुरा भनिराखेको स्थिति छ। अब हुँदाहुँदै पनि प्रचण्ड पल्टुराम हुन्, स्वार्थका लागि जे पनि गर्छन् भन्ने कुरा चाहिँ नाङ्गै छ। अब ओलीको पनि कुनै राम्रो इमेज छैन, किनभने उनले चाहिँ हाउस विघटन गर्ने जस्तो गैर संवैधानिक कदम पनि चाल्न पुगेका छन् विगत समयमा। त्यसपछि नै आजको एउटा विषम राजनीति व्याप्त भएको छ। उनले चाहिँ दल व्यवस्थापन गर्न सकेका छैनन्, फलस्वरूप त्यहाँबाट माकुने उफ्रिने जस्तो एउटा अप्रिय निर्णय भयो। अब माकुनेले यस्तो गर्नु सर्वथा अनुचित थियो, तर माकुनेलाई व्यवस्थापन गर्ने दायित्व त दलको नेताको हिसाबले ओलीको पनि हुन्थ्यो नि त। त्यसकारण यिनीहरू एकदमै तल्लो तहका मान्छेहरू हुन् क्या, यिनीहरूमा नेतामा हुने एउटा पनि गुण छैन। यिनीहरू खालि राजनीतिक बिचौलिया जस्ता, राजनीतिक व्यापारी जस्ता, विनोद चौधरी जस्ता क्या। अब विनोद चौधरी हेर त अरबपति छन्, नक्कली चाउचाउ बेचेर हिँड्छन्। अब हिजो चाहिँ कोभिड जस्तो एउटा विषम परिस्थितिमा अब मास्क त्यो लगाउने के अरे त्यो हजुर त्यो एप्रोन जस्तो कुराहरूमा, सेनिटाइजर जस्तो कुराहरूमा चाहिँ यिनीहरू स्मग्लिङ गरेर हिँड्थे।
एप्रोन,
यिनीहरू यति क्रिमिनल माइन्डका क्या, किनभने व्यापारीलाई चाहिएको नाफा मात्रै छ, उसको धर्म नै नाफाको, जे गरेर भए पनि, यौन व्यवसाय गरेर भए पनि नाफा कमाउने त्यो व्यापारिक मनोवृत्ति हो। अब राजनीति त्यस्तो होइन नि त, राजनीति त समाज बदल्ने कुरा हो। यसले एउटा अनुशासन दिनुपर्छ, यसले एउटा सुशासन दिनुपर्छ, यसले एउटा सच्चरित्र दिनुपर्छ। त्यही कारण त महात्मा गान्धी चाहिँ लङ्गोटी लाएर हिँड्थे। महात्मा गान्धी त ब्यारिस्टर हुन्, लन्डनबाट ब्यारिस्टर गरेर साउथ अफ्रिकामा चाहिँ वकालत पेसामा लागेका मान्छे। त्यहाँ चाहिँ कालो जातिलाई, इन्डियनहरूलाई व्हाइट पिपुल्सहरूले हेपेको देखिसकेपछि ओहो यी त यस्तो छ भने मेरो देश त शताब्दीौँदेखि चाहिँ विदेशीहरूका हातमा छ, मैले यहाँ चाहिँ वकालती गरेर दुई पैसा कमाउनुको केही पनि अर्थ बन्दैन, म फर्केर आएँ भने भारत आएँ। भारत आएपछि यसो हेरे जम्मै चाहिँ लङ्गोटी लगाउँछन्, चप्पले न अहिले नै हामी हेरिरहेको छौँ भारतमा 5 करोड त भिखमङ्गा मात्रै छन्। त्यस्तो गरिबी व्याप्त भएको मुलुक हो भारत भनेको। त्यति बेला कस्तो थियो होला हामी अनुमान गरौँ, कुपोषण कस्तो थियो होला, गरिबी कस्तो थियो होला, अभाव कस्तो थियो होला। त्यसपछि गान्धीले के ठहर गरे भने जब भारतीय जनताहरू यति दिनदिन अवस्थामा छन् भने मैले पो सुटबुट लाएर के अर्थ हुन्छ र? उनले सुटबुट त्यागे, लङ्गोटी लगाउने, खराउ लगाउने, खाली खुट्टा हिँड्ने यो अभ्यास गरे। यो चस्मा पनि त्यो के चस्मा हो त्यो, अब बुढाबुढीले लगाउने चस्मा हो, त्यस्तो खालको चस्मा लगाएर हिँड्ने यस्तो पहिरनमा चाहिँ गान्धी आए। किनभने सब जस्ता भारतीय जनता छन् तिनको नेता पनि त्यस्तै हुनुपर्छ भन्ने सन्देश हो नि त। म एउटा स्कुलमा कहाँ हो चिफ गेस्ट भएर गइरहेको थिएँ 3-4 वर्ष अगाडि, त्यहाँ बाहिर नै गान्धीको एउटा तस्बिर टाँगिएको थियो र तल के लेखिएको थियो भने my life my message भनेर। मान्छेले कसैले पहेँलो लुगा लगाएर आएको हुन्छ, कसैले चाहिँ पगडी लगाएर आएको हुन्छ, कसैले चाहिँ खाली खुट्टा, कति खाली खुट्टा। अस्ति डाक्टर सुन्दरमणि दीक्षित एउटा कार्यक्रममा देहरादुन जानुभएको, त्यो कार्यक्रम चाहिँ एउटा धार्मिक कार्यक्रम थियो। ती गुरु चाहिँ काश्मीरमा बस्थे। ती गुरुको धर्म चाहिँ प्रतिबद्धता चाहिँ के भने कहिले पनि गाडी नचढ्ने, पैदलै हिँड्ने। काश्मीरबाट पैदल देहरादुन आएर त्यो कार्यक्रम हुन गइरहेको थियो र म यहाँबाट सहभागी हुन जाँदैछु भन्नुहुन्थ्यो उहाँले। यस्तो एउटा कठोर सङ्कल्प गरेको हुन्छ, त्यसपछि मान्छेले चरित्र बनाएको हुन्छ र त्यसलाई नै आजभोलिको पिँढीले चाहिँ अनुकरण गर्नुपर्ने हुनाले नै गान्धीले त्यहाँ के भने, my life my message, मैले जस्तो जीवनयापन गरेँ त्यसले नै एउटा सन्देश दिन्छ। नभन्दै आज मैले यिनका नेताहरूलाई चाहिँ उदाहरण बनाउन पाए हुने हो नि त। अनि किन मैले गान्धीको टेको हाल्नु पर्थ्यो, किन मैले नेहरूको जयप्रकाश नारायण भन्नु पर्थ्यो र हाम्रा यहाँ पनि त नेता थिए, यिनका नेताहरूलाई फलानु नेता जस्तो हुन पाए भन्दै त त्यो गौरवको कुरा हुन्थ्यो होला नि। तर त्यो लायक दुर्भाग्यले हामी कहाँ नेता भएन। अब अहिले तपाईँ अहिले यी हेर्नुहुन्छ भने अब यी नेताहरूले जो गाडी गुडी चढ्छन्, जे शान शौकत अपनाउँछन्, त्यो लायक हाम्रो देश छ र? देश माग्ने छ। जन्मिँदै चाहिँ 81-82 हजारले नेपालीहरू ऋणी हुन्छन्, 25-26 खरबको वैदेशिक ऋण छ, 17-18 खरबको व्यापार घाटा छ, 16 खरबको बजेट चलाउँछ, अनि नेतो चाहिँ 4 करोडको गाडी चढेर हिँड्छ। त्यस्तो पनि कुनै लोकतन्त्र हुन्छ? त्यहाँबाट लडेर आएका पनि कुनै जनयुद्धका लडाका हुन्? ती त देश भान्न आएका भन्ने कुरा प्रष्टै छ नि त। अब यी चाहिँ मूल मुद्दाहरू हुन्। अब यो को कहाँ गयो, कुन गयो, कुन चाहिँ थाङ्नु प्रधानमन्त्री भयो, कुन चाहिँ मन्त्री भयो, अब यहाँ थाहा छँदैछ। एउटा ज्यानमा जेल बसेको हुन्छ, चिबाट चाहिँ राजनीतिको प्रपञ्च खडा गर्छ, जेल बसी बसी स्वास्नीलाई उम्मेदवार बनाउँछ, बाबुलाई उम्मेदवार बनाउँछ, स्वास्नीलाई मन्त्री बनाउँछ, बाबुलाई चिफ व्हिप बनाउँछ। तपाईँ हामीले उसलाई ढोग्नुपर्छ। ए राजनीति भने यही हो।
डाक्टर साहब, यो विषयमा कुरा गर्दै गर्दाखेरि डाक्टर साहबले भनिहाल्नुभयो कि माधव नेपाल र ओलीको जुन विषय छ, यो ओली र माधव नेपालको वारपारमा अहिले घनश्याम भूषाल पनि थपिएका छन्। अलिकति बौद्धिक भनेर चिनिएका घनश्याम भूषालले आक्षेप लगाउने एमालेलाई ओलीले चाहिँ झन अधोगतितिर लाँदैछन् भनेर उनले आरोप लगाइराख्दाखेरि ओली र माधव नेपाल बीचको टकरावका कारण गठबन्धनबाट बनेको सुदूरपश्चिम प्रदेशको सरकारको मुख्यमन्त्री एकीकृत समाजवादीका दीर्घ सोडालीले आज विश्वासको मत लिँदैछन्। तर एमाले भनेको छ सल्लाह नगरी छलफल नगरी विश्वासको मत लिन मिति तोकियो, हामी विश्वासको मत दिँदैनौँ। यो विश्वासको मत एउटा सामान्य विषय होला, तर जुन अस्थिरताको बीजारोपण जसरी भइरहेको छ यसको सन्देश चाहिँ के हुन सक्छ डाक्टर साहब?
अब सन्देश त प्रष्टै छ, तर अब यस्तो किसिमको विकृतिको पक्ष पोषण दलहरूबाट किन भइरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। किनभने अब माधव नेपालको पनि हामीले सुनि नै रहेका छौँ। अब त्यही गठबन्धनमा छन्, अब उनको सबैभन्दा असन्तुष्टि त्यही गठबन्धनमाथि छ। अब जब माकुनेलाई भइराखेको छैन भने ओलीलाई पनि त भएको छैन होला, त्यो त रेसिप्रोकल हुन्छ। धर्म के हो भने जुन गठबन्धनमा आफू चाहिँ सामेल भइन्छ त्यो गठबन्धनको त बचाउ गर्ने त संसदीय अभ्यास हो। उनीहरूको सबभन्दा ठुलो असन्तुष्टि छ। अब स्थानीय रूपमा त्यो ठाउँमा के भएको त्यो त हेर्ने बाँकी छ। जहाँसम्म घनश्यामको कुरा छ, अब माकुनेले नै भनेको छ, साथीहरूले मलाई उचाले, पल्लो छेउमा पुगेर फर्केर हेर्दाखेरि पछाडि मैले साथीहरू देखिनँ। ती नदेखिएका साथीहरूको अगुवा भनेको घनश्यामले नै गरेको। त्यसपछि मैले नै घनश्यामसँग भेटेको थिएँ एक वर्ष अगाडि, के कारणले तपाईँहरूले यस्तो काम गर्नुभएको भनेर। अनि उहाँले भन्नुहुन्थ्यो यसमा चाहिँ विदेशी हस्तक्षेपको गुन्जाइस देखियो, त्यसपछि हामीलाई पार्टी विभाजनको पक्षमा जानु अनुचित लागेर हामी रोकिएका हौँ भन्नुभयो। त्यसपछि उहाँ निर्वाचनमा जानुभयो, पराजित हुनुभयो होइन।
भन्नुभयो।
अब सारा कुराहरू हामी देखि नै राखेका छौँ। अब केपी ओली ओह्रालो लागे उकालो लागे भन्ने सन्दर्भमा त्यसको मापन के हुने त? भर्खरै दुईटा उपनिर्वाचन भयो, त्यसमा एकदमै ओह्रालो लागेको त उहाँहरूको पार्टी नै देखियो त। तपाईँले बौद्धिक नेता भन्नुभयो, बौद्धिकताको आधार के हुन्छ पत्रकारको नजरमा? मलाई परिभाषा गरिदिनु, के हो बौद्धिकता भने?
उहाँ सिद्धान्तलाई अलि व्याख्या गर्न सक्नुहुन्छ, सिद्धान्तवादी।
त्यतिमै बौद्धिक भइन्छ त भने, त्यतिमै बौद्धिक भइहालिन्छ। पिएचडी गर्दैमा, सिद्धान्तलाई व्याख्या गर्दैमा बौद्धिक भइहालिन्छ त?
बौद्धिक भनेको त विवेक हो, चरित्र हो बौद्धिक भनेको। त्यो बौद्धिकताभित्र चाहिँ एउटा न्यायशीलता, जवाफदेहिता, सच्चरित्र, ती कुराहरू सहितको विज्ञता मात्रै वास्तवमा बौद्धिकता हुन्छ। यिनीहरू त अवसरवादी मानिसहरू हुन्। अब इन जस्तो माकुनेलाई नै पार्टी फुटाउने कुरामा हामी सहमत हुँदैनौँ, यो गर्नु हुँदैन भनिदिएको भए कसरी माकुनेले त्यो पार्टी फुटाउँथे? एउटै पनि बौद्धिकताको चाहिँ अब भीम रावल भनौँ न, अहिले यीभन्दा पढेका होइनन् भीम रावल, डक्टरेटै गरेको छ, त्यो पनि पोलिटिकल साइन्समा, कानुनको पनि ग्रेजुएट हुन्। पार्टीले हाउस अवरोध गरिरहेछ, उनी रोस्टममा गएर भाषण दिइरहेछन्। दलको कार्यकर्ता भएपछि दलीय अनुशासन परिपालन गर्नु पर्दैन?
एमसीसीको प्रकरण
हाउसमा उनीहरूको के एमसीसी थिएन होला? एमसीसी चाहिँ यिनीहरूलाई के मतलब छ? फटाहरू के मतलब छ यिनीहरूलाई एमसीसीसँग? एमसीसी त यिनीहरूले नै ल्याएको, छोडिदिउँ। हाउस त यो के यो अर्को यो देउपावाला गठबन्धन बनेपछि यिनीहरूले एमाले त अब हाउस अवरोध गर्नमा त नाम चलेको पार्टी हो। अब अहिले त्यही कुरा काङ्ग्रेसले गर्दैछ। यिनीहरू चारित्रिक रूपमा यिनीहरू उस्तै मान्छे हुन् नि त। आफ्नो अनुकूल भयो भने हाउस पनि चल्छ, आफ्नो अनुकूल भएन भने घर पनि चल्दैनवाला हुन् यिनीहरू। त्यही सिकेको रेशम चौधरीवालाले पहिचानको नाममा उन्नयन पार्टी गठन गरे। अहिले त लोग्नेको पहिचान कि स्वास्नीको पहिचान भन्ने झगडा त रहेछ नि। मधेसवादी दलको कुरा पनि यही हो। अब अहिले पहिचानको कुरा आयो त कत्रो पहिचानको कुरा गर्थे त इलाममा, खै त।
डाक्टर साहब, यो विषयमा कुरा गर्दै गर्दाखेरि भारतमा निर्वाचनको सरगर्मी छ, त्यहाँ निर्वाचनको तरङ्ग, निर्वाचनको तयारी, केही क्षेत्रमा केही प्रदेशमा निर्वाचन भइरहँदा र विशेषतः त्यहाँ भाजपा र आई काङ्ग्रेस बीचको प्रतिस्पर्धा जुन रूपमा अघि बढिरहँदा र नेपालमा चाहिँ के भइदिएछ भने एउटा कूटनीतिक तौरबाट संवाद अगाडि बढाउने, कूटनीतिक तौरबाट चाहिँ र राजनीतिक उच्चस्तरीय राजनीतिक नेतृत्वमा संवाद गरेर हाम्रो गुमेको अथवा हामीबाट हाम्रो अतिक्रमित भएको लिम्पियाधुरा, लिपुलेख र कालापानीको जुन जमिन फिर्ता गर्नु पर्ने थियो, तर सरकारले के गरिदियो भने निर्णय त गरिदियो कि यो हाम्रै हो, चुच्चे नक्सा जारी पनि भयो, तर अहिलेसम्म त्यहाँ नेपालीहरू प्रवेश गर्न पाएका छैनन्। सरकारले आज हिजो आएर के निर्णय गरिदियो मन्त्री परिषदले भने 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने। के यो गुमेको भूमि अथवा त्यो भारतले अतिक्रमण गरेको भूमि 100 रुपियाँको नोटमा राख्दा त्यो आउँछ अथवा यसलाई कूटनीतिक पहलबाट राजनीतिक रूपमा समाधान खोज्ने हो? डाक्टर साहब के भन्नुहुन्छ?
मैले देख्दाखेरि त यसलाई विषय बनाउनु कि त्यत्रो अर्थ बन्दैन अब आएर, किनभने यो घटना भयो आजभन्दा 50 वर्ष अगाडि भयो भनौँ न। यो त 1960 भन्दा पनि त्यो 40 भयो, यता 20 गर्दाखेरि 60 वर्ष भयो।
भयो।
अब 60 वर्ष अगाडि कालापानीको घटना भएको छ। अब त्यसपछि हामीले चाहिँ 72 सालको संविधान बनायौँ। 72 सालको संविधानमा चाहिँ चुचे नक्सा माइनस गरेर चाहिँ देशको निशाना छाप बनाइएको छ। ती बनाउने यिनीहरू नै हुन्। अब यिनीहरूले नै अहिले आएर फेरि चुचे नक्साको कुरा गर्न थाले। अब पैसामा नेपालको नक्सा राख्ने कुरा, चुचे नक्सा लगायत भन्ने कुरा भयो। सबै हास्यास्पद हो। पहिला चाहिँ संविधान सभाका 601 जनाले चाहिँ जारी गरेको संविधान हो, जसको मुनि चाहिँ चुचे नक्सा माइनस गरेर चाहिँ निशाना छाप बनाइएको छ। पहिला त तिनीहरूले त्यो बुझेर जारी गरेका थिए कि नबुझी जारी गरेका थिए? नेपालको नक्सा बुझेर जारी गरेका थिए कि हावामा जारी गरेका थिए? त्यसको उत्तर चाहिन्छ। अब होइन भने उनीहरूले राष्ट्रसँग क्षमा माग्नुपर्छ। हामीले गल्ती गऱ्यौँ, जानेर गल्ती गऱ्यौँ, नजानी गल्ती गऱ्यौँ। हामी जम्मालाई थाहा छ कसरी यो देशमा सांसद भइन्छ, कसरी मन्त्री भइन्छ, होइन? रेशम चौधरीको प्रकरण हाम्रो आँखा अगाडि छ। राष्ट्रिय सभामा सबै चुनाव हारेका लठुवाहरू सांसद भएर गएका छन्। नातेदारी नभइकन जिम्मेवार पदमा कोही पनि पुग्दै पुग्दैन। पैसामा सबै पदहरू किन्न पाइन्छ बजारमा। यो कुरालाई चाहिँ सर्वथा उपेक्षित गर्ने। अनि भारतले के गर्यो, नक्सामा के भयो, चुचे नक्सा कता गयो भन्यो भने त त्यो त मैले देख्दा अब एकदमै अशोभनीय कुरा हुन्छ, एकदमै सुहाउँदैन त्यो कुरा।
भारतमा चुनाव भइरहेको बेला यहाँ निर्णय किन भयो भन्ने सवाल चाहिँ अलि
होइन, अब भारतमा भइरहेको चुनाव उसको कुरा हो, हामीले गर्ने निर्णय हाम्रो कुरा होइन। त्यो चाहिँ एकअर्कामा तुलना गर्नु मिल्दैन। अब हाम्रो एउटा बानी के छ भने अहिले यहाँ जे गठबन्धन भइरहेछ त्यो भारतमा चुनाव को सङ्क्रमण भएको हुनाले हो, चुनाव भएको भोलिपल्ट गठबन्धन टुट्छ भन्छन् यहाँका लालबुझक्कडहरू। अब त्यो त एकदमै परजीवी सोचाइ हो। भारत भारत हो, उसको चुनावको प्रक्रिया उसँग छ। हाम्रो घटना परिघटनाको जिम्मेवारी हाम्रो हो। हाम्रामा पनि चुनावहरू हुन्छन्, भर्खरै उपनिर्वाचन सम्पन्न भयो, त्यस्ता भइराखेका हुन्छन्। तर हाम्रो चाहिँ यो स्मल नेसन सिन्ड्रोम भन्छु नि म, लघुताभास छ हामीलाई। भारत नै हाम्रो निर्णायक हो, भारतको हात त छ यसमा। जस्तो हामीले यहाँ संविधान जारी गऱ्यौँ, उसले नाकाबन्दी लगाइदियो, त्यो त छ। तर त्यहाँ बसेर जनयुद्ध गरेको खोइ त बिर्सी किन खोइ सम्झेको, त्यहाँ बसेर 12 बुँदे गरेको खोइ सम्झेको, अनि सबै कुरा त्यहाँ बसेर गर्ने, अनि त्यसको दुष्प्रभाव यहाँ नपरोस् भन्ने त्यो नैतिक अधिकार हामीसँग हुन्छ र? आज बिहान मात्रै म कम्युनिस्ट आन्दोलनको पार्ट 4 लेख्दैछु अहिले। यो बेबी किङको कन्सेप्टको कुरा त्यति बेला चाहिँ औपचारिक रूपमा नै के शिवशङ्कर मुखर्जी भन्ने राजदूत रहेछन् यहाँ इन्डियाका, तिनले चाहिँ ज्ञानेन्द्र कहाँ यो प्रस्ताव पुर्याएको रहेछ बेबी किङसिपको बारेमा। यदि बेबी किङसिपमा चाहिँ ज्ञानेन्द्र तयार हुने भने नेपालमा राजतन्त्र जाँदैन, गणतन्त्र आउँदैन, यो भनेको रहेछ। ज्ञानेन्द्रले त्यो कुरा ठाडै अस्वीकार गरेका रहेछन्, त्यस्तो हुँदैन भनेका रहेछन्। अब त्यसपछि नेपाली काङ्ग्रेसले पनि गणतन्त्रको पक्षमा निर्णय गर्यो, माओवादीले त दपेटा दिइ नै राखेको थियो, नेपाल गणतन्त्रमा गयो। संविधान सभा आउनुभन्दा अगाडि नै गणतन्त्र कार्यान्वयन गरिनेछ भन्ने सहमति भएको छ 8 दलको बिचमा। भनेपछि संविधान सभा त एउटा औपचारिकता मात्रै भएको छ, त्यो हदमा भारतको यहाँभित्र हस्तक्षेप छ। अनि अब अहिले भारतमा चुनाव हुन गइरहेछ, हामीले चुचे नक्सा जारी, चुचे नक्सालाई पैसामा राख्यौँ भन्ने कुराले हाम्रो चाहिँ यो असक्षमता, परनिर्भरतालाई इङ्गित गर्ने भन्दा केही पनि हुँदैन। त्यस्तो कुरालाई हामीले स्ट्रेस दिनु हुँदैन। यो जे उनीहरूले गरेका छन् बुझेर गरेका हुन् भने त्यो ठिकै छ, नबुझी गरेका हुन् भने फेरि आत्मघाती हुन्छ। किनभने रको चिफ बालुवाटारमा पसेको भोलिपल्ट केपी ओली हाउस विघटनको दिशामा गए भनेपछि ओलीले आफै पनि त्यो गरेको हुनसक्छ, तर रको चिफ आइसकेपछि त्यो बाई प्रोडक्ट भएको हुनाले यसमा रको निर्देशन रह्यो कि भन्ने कुरा चाहिँ आउँछ। अब जे यसको पक्ष विपक्ष भए तापनि हाम्रो राजनीति चाहिँ एकदम तरल छ भन्ने देखिन्छ। किनभने हाम्रो राजनीतिक नेतृत्व सुझबुझ राख्दैन, परसम्म सोच्दैन, उसलाई आफू भए भइहाल्छ। त्यो आफूवादबाट यो मुद्रामा चुचे नक्सा राख्ने कुरा भएको भनेदेखि यो मैले देख्दा उनीहरूकै लागि आत्मघाती हुन्छ। अब के बुझेर उनीहरूले गरेका हुन्, किन गरेका हुन्, त्यो चाहिँ म त्यो अधिकारी ठाउँमा छैन, त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब मसँग दुईटा विषय छन्। विशेष गरी इलामको निर्वाचनको उपनिर्वाचनको समीक्षा गर्न बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा सभापति रवि लामिछानेले इलामका जनताले हाम्रै घन्टी बजाइदिए भनेर अलि ठट्यौली शैलीमा पनि उनले एउटा स्वीकार गरेका छन्। डाक्टर साहब, यो मिसन 84 देशकै नेतृत्व गर्ने भनेर भनिराखेको एउटा राजनीतिक दल, भर्खरै उदाएको एउटा राजनीतिक दल, अब चाहिँ हामी हाम्रो हैसियतमा आयौँ, यसरी नहुने रहेछ भन्ने किसिमको ठाउँमा पुग्नुले यो चाहिँ त्यो नयाँ जन्मिँदै गरेका पार्टी अथवा नयाँ जन्मेका पार्टी र समग्र राजनीतिमा चाहिँ कस्तो सन्देश दिन सक्छ डाक्टर साहब?
अब यो जो अब रासोपाले सचिवालय बैठकमा जे समीक्षा गर्यो भन्ने कुरा मैले बाहिर सुने, त्यसको चाहिँ त्यत्रो अर्थ बन्छ भन्ने मलाई लाग्दैन। किनभने जनताले जे जति आरोपहरू रवि लामिछानेमाथि लागेको परिवेश बनेको थियो त्यो कुरामा जनताले चाहिँ आशंका व्यक्त गर्यो त्यहाँ। भनेपछि ठुलो नैतिक प्रश्न तेर्स्यो यहाँ। त्यो नैतिक दायित्व चाहिँ रवि लामिछानेले वहन गर्ने कि नगर्ने भन्ने प्रश्न हो। किनभने निकट भविष्यमा बजेट अधिवेशन पनि सुरु भइरहेछ। काङ्ग्रेस चाहिँ यो मामलामा तत्पर नभएको, हाउस चलन नदिने भन्नेमा छ भन्ने सुनिन्छ। अब त्यस्तो बेलामा रवि लामिछानेको प्रश्न अझ पेचिलो बन्दै जाने यस्तो देखिन्छ। त्यसकारण मैले चाहिँ हिजैदेखि भनेको थिएँ, रासोपालाई सरकारमा जाने आदेश होइन, उसलाई त जनताका असन्तुष्टि र आवाजहरू सदनमा उठाउने यो कार्यभार दिएको जनताले। बीचमा उनीहरू मिसन 84 पनि भन्दै थिए, त्यो आफै ननसेन्स कुरा थियो। किनभने मिसन 89 मा सक्रिय हुने अनि 84 को कुरा त ठगी थियो त्यो। अब उनीहरू सत्तामा गएपछि त्यो च्याप्टर क्लोज भयो। मैले यो बोल्न पाउँदैन है भन्दै थिएँ मैले पनि, अरू पनि मिसन 84 मिसन 84 भन्थे फटाहरू। मिसन 84 होइन नि, मिसन now हो। मिसन 84 हामीले नयाँ एउटा परिपाटी खडा गऱ्यौँ, हामी नै राजनीतिमा आयौँ भने हामी भन्न सक्छौँ मिसन 84 लिएर हामी आउन सक्छौँ, कुनै अर्को हामी जस्तै जसले राजनीतिक सोचाइरहेको छ त्यो आउन सक्छ। यी फटाहरूलाई त यही दायित्व छ त अहिले नै। त्यस कारणले मिसन 84 नै ननसेन्स कुरा थियो। मलाई खुसी लागेको छ अहिले यिनीहरू त्यस्तो कुरा भन्दैनन्। अब यो रवि लामिछानेहरूको हकमा चाहिँ उनीहरू यी पुराना दलहरूलाई नो not eigen भनेर त्यो मतादेश लिएर आएका दलहरू थिए। अब यिनीहरूसँगै सहकार्यमा छन्। योभन्दा झुट, योभन्दा जनतामाथिको बेइमानी अर्को के हुनसक्छ त? यी कुराहरूमा चाहिँ त्यहाँ समीक्षा गरिनुपर्नेमा अब त्यहाँ सबै चाहिँ यस माइन्डेड मान्छेहरू होलान्, किनभने त्यो आफै एउटा नयाँ, त्यसलाई दल पनि के भन्ने र नयाँ प्रवृत्ति हो, त्यो एउटा नयाँ अभियान हो। त्यो दल मोहन विक्रमको त 80 वर्ष भइसक्यो राजनीतिमा लागेको त एउटा दलीय, अहिले त स्वास्नी बोकेर हिँड्छन्, छोरो बोकेर हिँड्छन् भनेदेखि अब रवि लामिछानेहरूको त एक वर्ष पनि भएको छैन। दल सजिलो ठट्टा कुरा होइन नि, त्यो त एउटा कष्टसाध्य प्रक्रिया हो। त्यहाँ जेल नेल हुन्छ, शहीदहरूको रगत त्याग तपस्या परेको हुन्छ, कैयौँ कार्यकर्ताहरूको घर उजाड हुन्छ। दल भने त त्यो प्रक्रिया हो नि त। नेल्सन मण्डेला 28 वर्ष जेल बसिसकेपछि नेसनल पार्टी भएको छ कलकत्तामा। त्यसै दल भएका दल भइहाल्छ र राप्रपा पञ्चहरू अब यो व्यवस्थामा पो नयाँ अथवा यो व्यवस्थाप्रति उनीहरूको के के जाति। तर रविन्द्र मिश्रले नै कत्रो प्रयास गरे भएन नि, त्यसै वा त कहाँ दल हुन्छ, त्यो दल हुँदैन। खालि मैले भने यिनीहरू जो मूल प्रवाहका दलहरूको बेइमानीबाट वाक्क दिक्क भएका जनताले दिएको प्रतिक्रिया मात्रै हो त्यो। अब उनीहरू दल हुन् भनेदेखि त उनीहरूले नयाँ चरित्र, जस्तो रवि लामिछाने त्यो बेला ढाका सापकोटा कि ढाका कुमारमाथि जुन
ढाकाराम श्रेष्ठ, ढाका प्रसाद श्रेष्ठ
ढाका प्रसाद श्रेष्ठमाथि जुन आरोप लाग्यो, कुनै के 72 घन्टा यस्तो भन्थे नि त,
इमिडिएट कारवाही गरे,
हो कि होइन? त केमा आरोप लाग्यो त भन्दाखेरि त पुष्टि त त्यो पनि भएको होइन नि।
फोनको कुराकानी।
त्यस्तो आरोप त गोकुल बास्कोटामाथि पनि छ, महेश बस्नेतमाथि पनि छ, त्यो त जो माथि पनि हुन्छ आरोप। भोलि मै माथि आरोप लाग्ला, त्यो त लाग्दैन र आरोप। जस्तो अहिले यो स्टिङ अपरेसनमा भनिरहेछन् नि, आरोप लाग्यो, अदालतको माथि पनि आरोप लाग्यो। अब त्यो पुष्टि नहुँदै त्यसको चाहिँ एक्सपेरिमेन्ट नगर्दैकन हटाउनु भनिदियो अदालतले। अब यो खालको हचुवा कार्यशैली छ हाम्रो। त्यसकारण मैले चाहिँ भनेको थिएँ यो राम्रो समय छ, तिमीहरू सत्तामा जानको लागि तिमीहरूलाई जनताको आदेश होइन। उपनिर्वाचनले त्यो कुरा सङ्केत गरेको हुनाले नैतिक दृष्टिकोणले त्यो हारलाई स्वीकार गर्दै हामी सरकारबाट बाहिरिन्छौँ, यो रासोपाको लागि सबभन्दा राम्रो हुन्छ भन्दै थिएँ मैले। तर उनीहरू पनि अरू जस्तै लक्ष्य नै सत्तामा घुम्छन्। अब कति लाचार लगेर त शिक्षा मन्त्री के भन्थिन् त, अब विश्वविद्यालयभित्र चाहिँ विद्यालयहरूमा चाहिँ राजनीति रोक्ने म भन्थेँ। ल सम्पूर्ण नियुक्तिहरू आखिर दलका कार्यकर्ता उनका भएर त्यहाँ सबै काङ्ग्रेस एमाले र माओवादीका कार्यकर्ता 5वटा नियुक्ति भयो यो बिचमा। शिक्षा मन्त्रालय अन्तर्गत सबै काङ्ग्रेस एमालेका चाहिँ पदाधिकारी नियुक्त भएर आए। त्यो काम रासोपाले गर्ने हो। आफै त्यो विरोधाभास पनि छ, दलीय एउटा प्रभुत्व त्यहाँ हुन दिन्न भन्ने सुमनाको भनाइ छ। धमाधम दलका नेताहरू नियुक्त भएर गएका छन्। रेक्टर भने पनि रजिस्ट्रार भनेपछि दुईटा उपकुलपति नियुक्ति गरेको भन्ने मैले सुने। अनि खोइ त उनीहरू के काङ्ग्रेस एमालेका कार्यकर्तालाई वैधता दिन त्यहाँ गएका हुन्? यही हो जनताको अभिमत। त यो चिज त त्यहाँ आएन नि त। किन आएन भनेदेखि रासोपा भनेको आदि पनि रवि लामिछाने, अन्त्य पनि रवि लामिछाने,
सुरुवात पनि समापन पनि।
बस रह्यो रवि लामिछाने रह्यो, रहेन त्यो सकिन्छ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। मसँग अन्तिममा एउटा विषय छ जुन अहिले पेचिलो ढङ्गले उठेको छ। हिजो मात्रै वर्ल्ड प्रेस फ्रिडम डे मनाइयो। प्रेस स्वतन्त्रता दिवस मनाइराख्दाखेरि प्रधानमन्त्री प्रचण्डले के भन्नुभयो भने स्वतन्त्र प्रेसप्रति सरकार, म, हामी प्रतिबद्ध छौँ भनिराख्दा सिधा कुराले जुन स्टिङ अपरेसनको विषय उठाएर चाहिँ एउटा सामग्री बनाएको थियो र त्यो विषय सर्वोच्च अदालतमा पुगेको छ। प्रकाशक र सम्पादकको दुवैजनाको, सिधा कुराका प्रकाशक र सम्पादकको बयान हिजो सकिएको छ। यससँगै जसरी यो सिधा कुराको अदालतले गर्ने न्याय निरूपणको सवाल अदालतले गर्ला, तर जसरी पछिल्लो समय मिडियामाथिको एउटा अङ्कुशको रूपमा यो प्रकरणलाई हेरिएको छ, नेपाली मिडियाहरूको भविष्य, नेपाली मिडियाहरूको स्वतन्त्रता, नेपाली मिडियाले जसरी चाहिँ एउटा स्वतन्त्रतापूर्वक अभिव्यक्ति राख्न पाउने एउटा चाहिँ माहौल छ, वातावरण छ, त्यो कतै धुमिल हुने त होइन भविष्यमा भन्ने चिन्ता एउटा जाहेर भएको छ। के भन्नुहुन्छ डाक्टर साहब?
अब मैले त सुरुदेखि नै यही दिन आउँछ भनेर वार्न गराएको, साथीहरू मानेनन्। उनीहरूले व्यक्तिगत कुरामा जाने, पारिवारिक कुरामा जाने, चरित्र हत्यामा जाने, अरूलाई सिद्ध्याएमा चाहिँ रमाउने, यो गरे यो नगर साथी हो आत्मघाती हुन्छ मैले भनेको थिएँ। म अहिले पनि भन्दैछु यो कुरामा जानु अनुचित हुन्छ। पत्रकारिताको आचार संहितालाई हामीले दह्रोसँग समात्नुपर्छ। त्यसपछि मात्रै हामीलाई आफ्ना कुराहरू राख्ने, आफ्ना विषयहरू प्रस्तुत गर्ने मनोबल हुन्छ, नैतिक धरातल बन्छ भन्ने मेरो चाहिँ बुझाइ थियो। अब साथीहरूले मान्दैनन्। अब एउटा कुरा चाहिँ म प्रेस दिवसको सन्दर्भमा यो भन्न चाहन्छु। अब यो स्टिङ अपरेसनकै सन्दर्भमा पनि अब त्यसको फोहोर फारक, त्यो गर्नुपर्ने कुराको औचित्य हैन, त्यसको चाहिँ प्रयोजन, त्यसमा हामीलाई भर गर्न सजिलो चाहिँ हुँदैन। हुँदा हुँदै पनि जुन एउटा विधिबाट सर्वोच्च आइरहेछ, अब आखिर त्यो सर्वोच्च त सबैको हो, साझा हो, उसले त हामीलाई न्याय दिनुपर्ने कुरा हुन्छ। अब अदालत अत्यन्त विवादित रहेर आएको छ हिजैदेखि। अब खुल्लम खुल्ला कानुन व्यवसायीहरूले त्यहाँभित्र घुस लेनदेन हुन्छ भनेका छन्। उनीहरूले प्रधान न्यायाधीशलाई सेटिङमा फैसला नगर्ने भएपछि चोलेन्द्र शमशेरलाई, इभन सुशीला कार्कीलाई पनि छोडेको छैन। त्यो बेला प्रेसले हामीहरूले भर्थे गरेपछि उनीहरूलाई सिद्ध्याउने नै हदमा उनीहरूलाई सफलता मिलेन। भनेपछि प्रेसको भूमिका हुँदैन भन्ने कुरा होइन। प्रेसले न्यायालयलाई पनि उसको साखलाई पनि बढाउन, बचाउन भूमिका खेल्दैन, खेलेन भन्ने कुरा पनि होइन। त्यस्तो बेलामा त सर्वोच्च पनि अनुदार हुनुको सट्टा अलि उदार हृदयले अब के भएको छ, कसरी भएको छ, तपाईँहरूले के कारणले यस्तो गर्नु भएको छ, यसका आधारहरू के हुन्, योमा जानुपर्नेमा अब यसमा प्रेस काउन्सिल पनि म तयारी गर्न आइपुग्यो। उसले पनि हामा मिलाएको छ। पहिला उनीहरूले प्रेस काउन्सिललाई प्रयोग गर्न खोजेका छन्, त्यो नभएपछि अदालतलाई नै प्रयोग गर्न खोजेको कुरा आयो। ठुला मिडियाहरूले यस्तो हरकत गर्छन् भन्ने दृष्टान्त हामी आफै छौँ, किनभने यो तेरो मेरो आधारित छ होइन। उनीहरू चाहिँ सेटिङमा समाचार लेख्छन्, सेटिङमा अन्तर्वार्ता बजाउँछन्, सेटिङमा चाहिँ गेस्ट चयन गर्छन्, त्यो सबै हामीलाई थाहा छ। त्यसको प्रतिक्रियामा चाहिँ सोसियल मिडियाको सिस्टम आएको हो। त्यसपछि पनि उनीहरू बढी रिसाएका हुन्, किन उनीहरू अहिले एकदम उनीहरूलाई एउटा विकल्प सोसियल मिडियाले दिएको कुरा उनीहरूलाई मन परेको छैन। कान्तिपुरले नै सयौँ स्टाफहरू कटौती गर्यो, अस्तित्वमा कान्तिपुर आफै लडिरहेछ। 5 वर्ष भयो मैले टेलिभिजन खोलेको छैन, किन सबै कुरा आजभोलि यसबाट काम चल्छ। बाथरुम गएर हेरे पनि भयो, टोयलेटमा हेरे पनि भयो, बाटामा हेर्दा हेर्दा हेरे पनि भयो, गाडीमा हेरे पनि भयो। भनेपछि किन टिभी खोल्नु पर्यो? त्यसपछिको छटपटाहट जस्तो लाग्छ मलाई। यो अदालतले यो गर्नु हुँदैन। अदालतले भविष्य देख्न सक्नुपर्छ, अहिलेको मूल प्रवाहलाई देख्न सक्नुपर्छ, त्यसपछि मात्रै अदालतको साख बन्छ। किन अघि पनि मैले भने अदालतले धेरै नै बाटो बिराइसक्यो नेपालमा। परमादेश लिएर आयो, त्यो अदालतको काम होइन नि। राष्ट्रपतिले गरेको अधिकारलाई कहाँ चुनौती दिन सक्छ अदालतले? त्यसपछि उसले 24 घन्टाभित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु, यो काम अदालतको होइन नि त। हिजो चाहिँ प्रधान न्यायाधीश नै कार्यकारी प्रमुख भएर गएका छन्, यो अदालतले गर्ने काम होइन नि त। किनभने शक्ति पृथककरण लमा ग्रेजुएट गरेको मान्छे त्यति पनि बुझ्दैन। अनि हामीले अब यो अदालतको पक्षमै हामी बोलिरहेछौँ, तर उनीहरूको दृष्टिकोणमा यो पनि अदालतको विरुद्ध छ। अब जहाँ यस्तो बुद्धिले काम गर्छ त्यहाँ त धेरै नै गाह्रो हुन्छ। अदालत तिनीहरूको होइन, तिनीहरू त निमित्त मात्रै हुन् नि। अब राजनीतिक दलहरू पनि, विचारधारा पनि तिनीहरू त निमित्त मात्रै हुन्। उनीहरूले त सामाजिक एउटा दायित्व वहन गरेर हिँड्नुपर्ने हुन्छ। समाजले यो काम गर भनेर एउटा अवधिको लागि त्यहाँ खटाइदिएको, तर यहाँ के छ, बपौतीको रूपमा चट्ट प्रधानमन्त्री भयो, साली अगाडि बढायो, स्वास्नी अगाडि बढायो, स्वास्नीलाई राष्ट्रपति बनायो, नेता मर्यो स्वास्नीलाई बनायो, अनि बाबु मर्यो छोरालाई उम्मेदवार बनायो। अनि यो लोकतन्त्र भनेको यही हो, मानिनुहोस् भने तँलाई म चाहिँ त्यस्तो पनि हुन्छ। त लोकतन्त्र भनेको त मूल्य पो हो त, त्यो मान्यता हो। यो त सामाजिकीकरण, यसलाई पनि सामाजिकीकरण गर्नु पऱ्यो नि। फर्स्ट कम फर्स्ट सर्भ भन्नु पऱ्यो। ल योचोटि उहाँको पालो हुन्छ, अथवा तपाईँ यी कमी कमजोरी रहे, तपाईँ जानुहोस् होमवर्क गर्नुहोस्। मसँग हिजो एउटा टकमा सूर्यप्रकाश श्रेष्ठले भन्नुभएको थियो, उहाँ युरोपमा चाहिँ 5 वर्ष 7 वर्ष सेवा गरिसकेपछि ठुलो अधिकृतलाई चाहिँ युनिभर्सिटी पढ्न पठाउँछ अरे, जाऊ पढ्न तिमी भनेर। उहाँकोलाई ल्याएर यहाँ राखिदिन्छ, यहाँ काम गर। अब रिफ्रेसमेन्ट पनि हुन्छ नि, नयाँ नयाँ तालिम लिनुपर्ने हुन्छ, नयाँ नयाँ टेक्नोलोजीहरू आएका छन्, ती सिक्नुपर्ने हुन्छ। त्यो सब कुरा चाहिँ देख्न सक्नु पऱ्यो नि। अदालतले त्यो प्रविधिमा आइरहेको परिवर्तन, हावाको रुख कतातिर बगिराखेको छ, विश्व बजार कसरी गुजिरहेछ, त्यो सबै चारतिर चाहिँ नजर लगाएर हेर्नुपर्ने कुरा होइन। उनीहरू त्यो हेर्दैन, खालि त्यो ढड्डा पल्टाएर कपाली तमासु पल्टाएर घुँडामा चाहिँ कपाली तमासु लेखेर अनि चाहिँ यो मिटर ब्याजीहरू, अनि यहाँ अघि मलाई भन्दै थियो मिटर ब्याजी भन्दा मलाई बाटामा डाक्टर साहब एउटा कुरा बोलिदिनु पऱ्यो, यो जुन अफ्ताब वालम्बर प्रकरण छ जिउँदै इँटा भट्टामा थुनेको होला, त्यो जसको बच्चालाई त्यहाँ तिनीहरूले त्यसरी मारेको, त्यसको त्यो मुद्दा लड्दा लड्दै 3 बिघा जग्गा गयो अरे। अब यहाँ त ऊ द्वारिका होटलको म पटक पटक भन्छु नि, 23 सालदेखिको मुद्दा त्यो कहिल्यै छिन हेर्दा हेर्दैमा अग्राधिकारमा गुठीबाट निवेदन मगाउनु, निवेदकहरू कहाँ छन्, अब उहाँ विस्थापित भएर मजदुरबाट पनि तल गइसके उनीहरू। यो झापा आन्दोलन त्यही भएको रहेछ क्या, जसलाई सामान्ती भनेर टाउको काट्ने कुरा भयो, तिनीहरू त बिचरा किसान भएर छन्, तिनीहरू त पारिपट्टि गएछन्, सबै सबै गयो नि त यताको त पारिपट्टि गए, ए टाउकामा ढाकी बोकेर त्यो हाम्रो यो कट्टेल के जाति कट्टेल भन्ने निरज कटेल लेखेको किताबमा तपाईँ हेर्नुभयो भने त्यो सबै पाउनुहुन्छ, कसरी तिनीहरूको कसरी डिस्प्लेसमेन्ट भयो भनेर।
निरज कटेल।
मैले चाहिँ कम्युनिस्ट आन्दोलनको पार्ट 2 लेख्दाखेरि ती पीडित मान्छेहरूको के अभिप्राय रहेछ भनेर म यहाँदेखि बर बुझारत गर्न गएको थिएँ। के छ त तपाईँहरूको भन्नु के छ, तपाईँहरू के अवस्थामा हुनुहुन्छ भनेर। यो अनार मुनिको त्यो विमली परिवार जसको हजुरबालाई यिनीहरूले मारेका थिए, पाहुना आठराबाट पाहुना आएको मान्छे थियो नि त्यहाँ, एकजना त्यहाँ त्यसरी मारिएको छ। अनि के छ त बाबु तिमीहरूको भनाइ भन्दाखेरि त्यो नाति पुस्तामा रहेछ त्यो। अब उसको भनाइ के हो भने हामीलाई अरू केही पनि भन्नु छैन, हामीलाई सामान्ती भनेर ठुलो घर भनेर कारवाही गरिएको थियो। अहिले म सुन्छु काठमाडौँमा सिपी मैनाली र राधाकृष्ण मैनालीहरूको त्योभन्दा ठुलो घर छ अरे। यो के भएको त्यो एउटा सोधिनु डाक्टर साहब, अरू हामीलाई केही पनि भन्नु छैन भन्थे। अब यो त तस्बिर आफै बोल्छ भने जस्तो, ठुलो घर बनाउँदैमा सामान्ती भन्ने हुन्छ र मेहनत गरेर बनाएको छ कि। उहाँ मजदुर छ कतारमा, यहाँ पाँचतले घर बनायो, मजदुर हो नि मान्छे त, तर त्यहाँ पसिना बगायो, यहाँ पाँचतले घर बनायो। अनि यो पाँचतले घर कहाँ ल्याएर आइस भन्ने कुरा हो र भने त पसिना बगाएको छ उसले, उहाँ उसको मेहनत हो त्यो त।
उसको मेहनत हो नि
अनि मेहनत गरेर पनि धनी हुन पाइँदैन। म एउटा भारी बोक्नेको छोरो हुँ, बाबुको पसिना आमा बाबुको आशीर्वादले यहाँसम्म आएँ। कसरी आएँ त फेरि भारी बोक्नेको छोरो हुँदो रहेछ त, पहिचान त भारी बोक्नेको पनि हुँदो रहेछ त। नरेन्द्र मोदीलाई चाहिँ चिया बेच्ने भन्छन् नि। अब यो आदित्यनाथ योगीका चाहिँ दिदी बहिनीहरू अहिले पनि चिया नै फिटेर बसिरहेछन् भन्ने नेपाल जस्तो हो र। प्रधानमन्त्री बाबु हुने बित्तिकै, प्रधानमन्त्री ससुरो हुने बित्तिकै प्राधिकरणको डाइरेक्टर भइहाल्ने नेपाल हो र बाँकी दुनियाँ। नेपाल त नेपालै हो नि, तर यो नेपाललाई पनि गर्व गर्न लायक बनाउनु पर्यो भन्ने यो लडाइँ हो। अब यो चिजमा मिडिया पनि सँगसँगै लाग्नु पर्यो। छोटो बाटो, सजिलो बाटो साथीहरू लाग्नाले पनि कति ठाउँमा चाहिँ एउटा अप्रिय स्थिति बनिरहेछ। त्यस कारण म अझै पनि के भन्छु भने अदालत भनेको अभिभावक हो, अभिभावक उत्तेजित हुने कुरा हुँदैन। आमा बच्चाहरूले बाटो बिराउँछन्, आमा बाबु रिसाएर हुँदैन नि, सहनुपर्छ। के गर्ने, नियति हो त्यो, प्रकृतिको नियम पनि हो। कत्रो प्रसव वेदना खपेर, कति मेहनतबाट चाहिँ मान्छेले कत्रो सपना साँचेर छोराछोरी हुर्काएको हुन्छ, पढाएको हुन्छ। आज ती छोराछोरीको लाभ आमा बाबुले लिन पाइएको छ र? छैन नि। फलस्वरूप एउटा बाबुले अस्ति मेरो छोराले म मरेपछि क्रिया पनि नगरोस्, लास पनि नछोस् भन्यो, त्यो पनि मुद्दा कहाँ हाल्यो? अदालतमा हाल्यो। अब त्यो अदालतले कस्तो निर्णय गर्छ त्यो पर्खेर बसिरहेको छु म। होइन, हिन्दू धर्मको परम्पराको विपरीत हुन्छ, छुन पनि दिनु क्रिया पनि गर्नु भन्ने चाहिँ निर्णय गरिदियो भने तपाईँ अचम्म नमान्नुहोस्, यो त जायज होइन नि। हेर्नुपर्छ, आमा बाबुलाई पीडा दिन पाइँदैन, छोराछोरीले आमा बाबुलाई वृद्धाश्रममा राखेर छाड्नु अपराध हो, यस्तो हुँदैन। म त अझ के भन्छु भने यो अंशको जुन एउटा अभ्यास छ, पूर्व युरोपको जस्तो अंशको चाहिँ दावा गर्ने प्रणाली पनि अब हामीले हटाउनुपर्छ। अब या त नक्कली बिहा गर्यो अनि अंश क्लेम गर्यो, डिभोर्समा गयो, धुरुक्क आयो त्यहाँ। एकजनाको त दमकमा के पत्ता लागेको थियो भनेदेखि पाँचौँ कि छैटौँ बिहा गर्दा गर्दै जग्गैमै पक्राउ परेछ एउटी आदमी। उसको कामै बिहा गर्ने, डिभोर्समा जाने अनि सम्पत्ति लिने।
सम्पत्ति लिने।
भनेपछि समस्याको जड त सम्पत्तिमा रहेछ नि त, यो जडलाई तलबाट काटिदिने, सिधो कुरा हो। यस्ता यस्ता नयाँ नयाँ इनोभेटिभ कुराहरू, नयाँ नयाँ सोचाइहरू, लेखनहरू, अनुसन्धानहरू, अन्वेषणहरू यो पो गर्नुपर्छ र अदालतले त्यस्ता खालका फैसलाहरू निर्देश दिने गरी गर्नुपर्नेमा अब मोलतोल गर्छन्, सेटिङ गर्छन्, आफ्नो अनुकूलको न्यायाधीश नआउने बित्तिकै तलबाट चाहिँ सिद्ध्याइदिन्छन्। अनि त्यो न्यायाधीश बिचरा जागिर भयो। सुशीला कार्कीलाई त थरर बनाए यिनीहरूले भने, चोलेन्द्र शमशेरलाई त डाँडै कटाइदिए। सुशीला चाहिँ अब उनको दुला अलिकति हाई प्रोफाइलको भएको हुनाले पनि सिद्ध्याइदिन्थे यिनीहरूले। त्यस कारण हामी प्रारम्भिक अवस्थामा छौँ, यो राम्रो होइन, सङ्क्रमणकालीन अवस्था हो, त्यो कुरा म बुझ्छु। तर त्यो सङ्क्रमणकाल सिद्धिँदा नसिद्धिँदै पिँढी दर पिँढी चाहिँ विस्थापन होला जस्तो भयो क्या यहाँ। त्यो गर्नु हुँदैन हामीले, समाजलाई कहिल्यै पनि चाहिँ पीडा दिनु हुँदैन हामीले। हो, यो चिज परको चिज, अन्तर्हृदयको चिज, विवेकको चिज देख्नको लागि चाहिँ न्यायालयको परिकल्पना गरिएको हुन्छ। फ्रान्समा चाहिँ न्यायालयमा बयान दिन जाँदाखेरि एउटा मान्छेले मात्रै बसेर बयान दिन पाउँछ अरे त्यो शिक्षक फ्रान्समा। जापानमा आयो भने तिनटालाई भगवानको दूत मानिन्छ अरे, प्रहरी, नगरपिता र न्यायाधीश, यो तिनटालाई चाहिँ भगवानको दूत। अब यहाँ नगर अधिकृत कस्ता हुन्छन्? अब हर्क साम्पाङको नाम लिनुभयो भने रिसाइहाल्नु होला, फेरि एउटा दृष्टान्त त्यहाँ छ।
यहाँ त आलोचना गर्नै हुँदैन नि डाक्टर साहब,
अब त्यो त मरिहाल्छ, त्यो आलोचना गर्दै त्यो सिद्धिको त्यो त होइन।
समवेदना भन्न थाल्छन् समर्थकले।
अनि हो त्यस्तो कुरा छ होइन। तर नगरपिताको जिम्मेवारी एकदमै माथि हुन्छ, रिसाउन पाइँदैन। न्याय मन नपरेको मान्छे आयो भने बाबु तिमीलाई मैले के गर्नुपर्ने, कसरी गर्नुपर्ने, गल्ती गरेको जान्दा जान्दै पनि ईश्वरको दूत हो नि त। ठिक छ, तपाईँले कसरी यस्तो गर्नुभयो, यो त्यति राम्रो कुरा त छैन, तैपनि बाबु तिमीलाई भनेर मलम लाएर पठाउनुपर्छ। ईश्वर पनि कहिले रिसाउँछ? सूर्यनारायणलाई ईश्वर भन्छन् होइन। काहीँ विवेक गर्छ सूर्यनारायणले, काहीँ लाग्ने काहीँ नलाग्ने, काहीँ तातो काहीँ चिसो, त्यस्तो हुन्छ, समान हुन्छ त्यो सबैलाई। हामी गल्ती गर्छौँ, अपराध गर्छौँ, तैपनि उसले माथिबाट अपराधी किन अपराध गरेको भन्दैन। एक भावले चाहिँ उसले हामीलाई ज्योति दिइरहेको हुन्छ, प्रकाश दिइरहेको हुन्छ। भगवान् भनेको त त्यो हो। भगवान् आफै त केही हुँदैन नि त। भगवान् भनेको त एउटा भावना हो, एउटा विश्वास हो। छ भन्यो भने छ, छैन भने पनि छैन। त्यसकारण न्यायाधीश, नगरपिता, प्रहरी, अब प्रहरीसँग चाहिँ हतियार हुन्छ। अब त्यो हतियार दुरुपयोग गरिदिने हो भने लु जे पनि गर्ने भएन। अमेरिकामा जस्तो के कति बेर कसलाई रिस उठेको हुन्छ, पढिरहेको क्लासमा गएर बटर गोली चलाइदिन्छ। अब हतियार दुरुपयोग गर्ने हो भने त सिधै नि एक बारको जिन्दगी। अब कसलाई रिस उठ्यो, कहाँ रिस उठ्यो, अनि यहाँ बालबालिकामाथि खनाइदिने।
कहाँ रिस उठ्यो? हिजै मात्रै पूर्व शिक्षकले दमकमा गोली चलाएर
ल हेर त, ल हेर त, ल हेर त, उसलाई के भन्नु थियो, कहाँ उसलाई भने जस्तो भएन। बिचरा एउटा बालिकामाथि चाहिँ गोली प्रहार गर्ने भनेपछि
एरिका अधिकारी नाम कि 11 कक्षामा पढ्ने परीक्षा दिएर फर्किराखेकी छात्रामाथि।
अब यस्तो छ स्थिति। अब यसले त उस्तै भयो भनेदेखि एकदम अप्रिय स्थिति हुन्छ। अब म यतातिर नजाउँ। अब यस्ता किसिमका स्थितिहरू व्याप्त छन्। अब किनभने अब मानिसमा एक खालको एउटा परपीडक मनस्थिति, प्रतिशोधको भावना, असफल राष्ट्रको नेसन अरे के अर्को मान्छेलाई देख्ने बित्तिकै रिस उठिहाल्ने, यस्तो मान्छे आयो भने यो कहाँबाट आयो, यो को हो भन्ने त्यो ह्युमन विकनेस पनि रहेछ, हामी आफै त्यो अनुभूति गर्छौँ। त्यस कारण जम्मैमा परिपक्वता आउनु जरुरी छ। त्यसका लागि सबैभन्दा हिजो अब राजा अब एक खालको अभिभावक थियो, त्यहाँ बिन्तीपत्र हालेपछि त्यसले हेरिदियो भने न्याय पाइन्छ, केही कुरा हुन्छ भन्ने एउटा विश्वासमा मान्छे चल्थ्यो। अब अहिले त्यो छैन। त्यहाँ त एउटा पार्टीको नेतो घप्प राष्ट्रपति भएर बसेको छ, उसलाई आफ्नो उपचार गराउन ढिलो छ, नातिलाई टिएडिए खुवाउनु परेको छ, बुहारीलाई के गर्नु परेको छ, सम्पत्ति जो गर्नु परेको, यस्तो व्यक्ति राष्ट्रपति भइदिन्छ। भनेपछि हाम्रो अन्तिम किल्ला भनेको अहिले न्यायालय हो। ऊ उत्तेजित हुनु हुँदैन, ऊ रिसाउनु हुँदैन, उसले सुनिदिनुपर्छ समयमा। मलाई यति धेरै जसो फोन त अदालतकै सम्बन्धमा आउँछ मलाई अहिले 50औं वर्षसम्म पनि फैसला त्यस्तो नै हुन्छ। अहिले पनि 40,000 चाहिँ न्यायका उपभोक्ताहरू प्रतीक्षामा त हुँदैन, हेर्दा हेर्दै अग्राधिकार हेर्न नमिल्ने, ल हेर्नु यिनका भाषा फेरि त्यस्तो पनि न्यायालय हुन्छ। ऊ त्यो भन्यो नि यो अफ्ताब आलमवाला, त्यो बिचरा छोराछोरी छोरा लगेर भट्टीमा जलाइदियो, मुद्दा खेप्ता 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 3 बिघा जग्गा फेरि त्यहाँ गएको, छोरो गयो, 3 बिघा गयो, 20 वर्ष गयो, अनि त्यो के बाँकी रह्यो त त्यहाँ फेरि? त्यस कारण यो काम हामीले गर्नु हुँदैन। न्याय सर्वसुलभ हुनु पर्यो, शीघ्रातिशीघ्र निर्णय हुनु पर्यो र त्यो किनबेचको वस्तु हुनु भएन। अब यसमा कानुन व्यवसायहरू कति जिम्मेवार छन् त्योतिर पनि सुभाष हाम्रो के शम्भु थापाहरूले सोचिदिनु पर्यो। तपाईँहरूले चाहिँ सेटिङमा फैसला गर्ने चक्कर चलाउनले न्यायालयमा यो सब विकृति आएको भन्ने छ। युवाहरूले राजनीति बुझेको गर्ने हो त्यो काम। यो त हिजोका बिचौलियाहरू बोका भन्थ्यो कि टोपबहादुर सिंहको मैले एउटा भाषण सुनेको थिएँ, त्यति बेर चाहिँ यो अदालतमा काम गर्नलाई बोका भन्थे अरे क्या। त्यही बोका चाहिँ बढ्दै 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 सम्मानित प्रधान न्यायाधीशको कानुन व्यवसायीको पदावली चाहिँ दिएको छ समाजले, तर उहाँहरूको चरित्र अहिले पनि बोका नै छ। त यो काम चाहिँ मैले यता गर्नु हुँदैन। अब यसमा रूपान्तरण ल्याउनुपर्छ। रूपान्तरण नै अहिलेको समस्या, समाजको समस्या हो भन्ने मेरो आफ्नो चाहिँ बुझाइ पनि छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।